148 मत ल्याएर पुष्पा भुसाल बनिन् उपसभामुख। विद्याको प्रस्तावमा भएन मतदान। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आइतबार मोदीसँग भेटवार्ता गर्ने। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार काम गर्छु उपसभामुख भुसालको भनाई। एमसीसी बारे अमेरिकी प्रस्तावित राजदूतको अभिव्यक्तिप्रति चीनको आपत्ति। एक महिनाभित्र माताहातका निकायमा विद्युतीय चुलो प्रयोग गर्न पर्यटन मन्त्रालयको निर्देशन। एसपीपी अस्वीकार गर्दा प्रधानमन्त्री देउबाको अमेरिका भ्रमण रद्द भएको माधव कुमार नेपालको दावी। उपसभामुखमा भुसालले जितेपछि सुभाष चन्द्र नेमाङको भनाई। दूषित गठबन्धन भत्काउनै पर्छ, सरकारका धेरै नराम्रा काम छन्, कुन जनतालाई भन्ने चिन्ता लाग्न थालिसकेको नेकपा एमालेका सुभाष चन्द्र नेमाङको भनाई। भीम रावलको टिप्पणी, सत्ताको खेल मिलाउन उपसभामुख चयन भएको भनाई। भाजपासँग सम्बन्ध विस्तारका लागि भारत भ्रमणमा आएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सप्तरीमा कुटपिटबाट एक महिलाको मृत्यु। सानो चित्त होइन फराकिलो मन बनाएर चुनावको तयारीमा लाग्न माधव कुमार नेपालको निर्देशन। बुटवलको मुख्य सडकको काम फेरि अल्पत्र, नगर प्रमुखले जनाए असन्तुष्टि। रौतहटको बागमती नदीमा नुहाउने क्रममा डुबेर दुई बालकको मृत्यु। काठमाडौँ महानगरपालिकाले कक्षा 8 सम्म दिवा खाजा विस्तार गर्ने। पछिल्लो 24 घण्टामा थप 229 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको पुष्टि। कोरोना बढ्दै एमाले नेताहरू पछाडि लागेपछि मनोजले छाडे विराटनगर, जसरी पनि एम अधिकारी खोज्न एमालेको दबाव। हर्क साम्पाङसँग भेट्दै रवि लामिछानेले राखे सहकार्यको प्रस्ताव। डाक्टर बाबुराम भट्टराईलाई उपेन्द्र यादवको सन्देश। अझै पनि गेटमा ताला लगाएका छैनौँ, आगामी निर्वाचनसम्म गठबन्धनलाई कायम राख्ने जसपाको निर्णय। जसपा फुटाउने डाक्टर बाबुराम भट्टराईको सपना चकनाचुर भएको उपेन्द्र यादवको भनाई। हतियार खरिदबारे एमाले माग्यो सांसदमा प्रधानमन्त्री देउबाको जवाब। गभर्नर महाप्रसाद अधिकारीले नैतिक रूपमा पनि राजीनामा दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। गभर्नर बर्खास्तीको माग गर्दै माइतीघरमा नेविसङ्घको धरना र प्रदर्शन। 3 दिने भ्रमणका लागि पुष्पकमल दाहाल प्रचण्ड भारत प्रस्थान। आफ्नो भ्रमण आकस्मिक नभएको दावी। नागरिकता विधेयक पास गर्ने समझदारी बनिसकेको उपेन्द्र यादवको भनाई। अहिले एमालेलाई धेरै प्रहार गर्न नहुने नेता माधव कुमार नेपालको ठोकुवा। सरकारप्रति एमालेको 26 बुँदे असन्तुष्टि, काम गर्न सकेन, समय मात्र बर्बाद भयो। लिउ च्यानचाओको नेपाल भ्रमण र मेरो भारत भ्रमणमा कुनै सम्बन्ध नभएको पुष्पकमल दाहाल प्रचण्डको स्पष्टीकरण। र नेपालमा नेताहरूका जताततै काण्ड, भ्रष्टाचारले मुछिँदै व्यथिति बन्दै नेपाल। बलात्कार, हत्या, हिंसा जस्ता जघन्य अपराधहरू समेत नेपालमा बढ्दै, सरकार भने मूकदर्शक बन्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई पनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसकी सांसद पुष्पा भुसाल उपसभामुखमा निर्वाचित भएकी छिन्। शुक्रबार भएको निर्वाचनमा उनी निर्वाचित भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गरेका छन्। काङ्ग्रेसकी पुष्पालाई नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जसपा, लोसपा र जनमोर्चाको समर्थन रहेको थियो। पुष्पा भुसाललाई प्रतिनिधि सभा उपसभामुखमा चयन गरियोस् भनी माओवादीका देवप्रसाद गुरुङले गरेको प्रस्तावमा पुष्पाले 148 मत प्राप्त गरी विजयी भएकी छिन्। उक्त मत तत्काल कायम भएका प्रतिनिधि सभा सांसद संख्याको बहुमत भएकाले पुष्पा भुसाल उपसभामुखमा चयन भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गरेका हुन्। उनको विपक्षमा एमाले र राप्रपाले मतदान गरेका थियो। पुष्पाको विपक्षमा 93 मत परेको थियो भने एकजनाले मतदान नै गरेन। मतदानमा जम्मा 242 जना सहभागी भएका थिए। उपसभामुखकी अर्की उम्मेद्वार एमालेकी विद्या भट्टराईलाई उपसभामुखमा चयन गरियोस् भन्ने प्रस्तावको पक्ष वा विपक्षमा भने मतदान नै नभएन। प्रतिनिधि सभा नियमावलीमा पहिलो नम्बरमा उम्मेदवारी दर्ता गराएका उम्मेद्वारका हकमा पहिले मतदान हुने र दोस्रो नम्बरमा उम्मेदवारी दर्ता भएको हकमा दोस्रो पटक मतदान हुने व्यवस्था अनुसार पहिले पुष्पाको प्रस्तावमा मतदान भएको थियो। पहिलो पटकको मतदानमा नै पुष्पा निर्वाचित भएपछि विद्या भट्टराईलाई निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्ष विपक्षमा मतदान नै नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, भारत भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्ने भएका छन्। शुक्रबार नयाँ दिल्ली पुगेका प्रचण्डले आइतबार बिहान ब्रेकफास्टसँगै मोदीसँग वार्ता गर्ने तय भएको उनको सचिवालयले जानकारी दिएको छ। प्रचण्डले आइतबार भाजपा मुख्यालय भ्रमण गर्ने र भाजपा अध्यक्ष जेपी नाड्डूसँगको भेटघाट र भाजपा अध्यक्षद्वारा आयोजित दिवाभोजमा सहभागी हुने कार्यक्रम रहेको बताइएको छ। यसैबीच शनिबार उनले भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर, भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश सचिव विनय मोहन क्वात्रासँग छुट्टा छुट्टै भेट गर्ने तय भएको छ। प्रचण्डलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा, उपनियोग प्रमुख रामप्रसाद सुवेदी, भाजपा विदेश विभाग प्रमुख विजय चौथाइवालाले भारतीय विदेश मन्त्रालयका नेपाल भुटान देशका सहसचिव अनुराग श्रीवास्तवले सहयोग गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चीनले नेपालका लागि अमेरिकी प्रस्तावित राजदूत डिन थम्सनले सांसदीय सुनवाईका क्रममा दिएको अभिव्यक्तिको खण्डन गरेको छ। चीन र अमेरिकाले नेपालमा द्वन्द्व फैलाउने खाले अभिव्यक्ति दिन थालेका छन्। नेपाल स्थित चिनिया दूतावासकी प्रवक्ता गाओ वेईले शुक्रबार थम्सको भनाई खण्डन गरेकी छिन्। बुधबार सुनवाईका क्रममा थम्सले चीनको दुष्प्रचारका बावजुद नेपाली सांसदबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन भएको बताएका थिए। चिनिया दूतावासले उल्टो अमेरिकाले दुष्प्रचार गरेको बताएको छ। एमसीसी सम्झौताले नेपालमा व्यापक विवाद उत्पन्न भएको कुरा उल्लेख गर्दै प्रवक्ता वाइले नेपाली सांसदबाट व्याख्यात्मक घोषणासहित अनुमोदन भएको पनि बताएकी छिन्। उक्त घोषणामा नेपाल अमेरिकाको रणनीतिक सैन्य र सुरक्षा गठबन्धनमा सहभागी नहुने कुरा उल्लेख भएको जनाउँदै दूतावासले उक्त कार्यलाई नेपालको वैधानिक कामको संज्ञा समेत दिएको छ। दूतावासकी प्रवक्ताको टिप्पणीमा भनिएको छ, राष्ट्रिय हितलाई सुरक्षित गर्दै सार्वभौम सत्ता र स्वतन्त्रको रक्षा गर्दै नेपाल सरकार र नेपाली जनताको वैधानिक कदम हो। अमेरिकी पक्षबाट आएको टिप्पणी पूर्ण रूपमा आधारहीन छ। उनीहरूले चीनको बदनाम गर्ने प्रयास मात्रै गरेका छैनन्, नेपाल र नेपाली जनताको अपमान समेत गरेका छन्। वास्तविक रूपमा अमेरिकी कदम चाहिँ दुष्प्रचार भएको चीनको टिप्पणी रहेको छ र नेपालमा चीन र अमेरिकाले द्वन्द्व फैलाउन खोजिरहेको नेपालीहरूले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आफू मातहतका सम्पूर्ण विभाग, आयोग, प्रतिष्ठान, परिषद लगायत अन्य कार्यालयमा ग्यास सिलिन्डर हटाई विद्युतीय चुलो प्रयोग गर्न निर्देशन दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पठाएको चिठी अनुरूप पर्यटन मन्त्रालयले आफू मातहतका निकायमा साउन महिनाभित्र विद्युतीय चुलोको प्रयोगका लागि आवश्यक व्यवस्था मिलाउन निर्देशन दिएको हो। यसैबीच उद्योग मन्त्रालयले बिहिबार गरेको पत्रचारको आधारमा पर्यटन मन्त्रालयले मातहतका निकायमा विद्युतीय चुलोलाई प्रभावकारी रूपमा अगाडि बढाउने योजना ल्याएको हो। उद्योग मन्त्रालयले बिहिबार सिंहदरबारभित्र भएका सबै मन्त्रालयलाई पत्रचार गर्दै आफ्नो कार्यालय र आफू मातहतका निकायहरूमा ग्यास सिलिन्डर हटाई विद्युतीय चुलोको प्रयोग गर्न आग्रह गरेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी रद्द गरेकै कारण प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गरेका छन्। शुक्रबार काठमाडौँमा पार्टीको बागमती प्रदेश पार्टीको कमिटिको तेस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले एसपीपी रद्द गरेकै कारण प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गरेका हुन्। उनले एमसीसीलाई व्याख्यात्मक घोषणा गरेर मात्रै पास गर्नु नै ठूलो कुरा भएको बताएका छन्। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणासहित एमसीसी पास गर्दा समेत अमेरिकाहरूको नेपाल भ्रमण बढेको र तिब्बती शरणार्थी शिविरमा पुगेर सरकारी गाडी अघिपछि लगाउने काम गरिरहेको समेत उनले बताएका छन्। उनले एमसीसी जस्ताको त्यस्तै पास गरेको खण्डमा देश तहस नहस हुने दावी गरेका छन्। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणा गर्दा समेत छिमेकी देशलाई संवेदनशील बनाउने काम भइरहेको बताएका छन्। यसैबीच उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नै एसपीपी नेपालमा आएको दावी गर्दै उनले यस्तो आरोप लगाएका छन्। उनले भने एसपीपी केपी शर्मा ओली प्रधानमन्त्री भएकै पालोमा ल्याएको थाहा भयो। यस्तो अवस्थामा शेरबहादुर प्रधानमन्त्रीले त्यसमा हामी अस्वीकार गर्छौँ भनेपछि हुन लागेको अमेरिका भ्रमण पनि रद्द भएको थाहा छैन भन्दै उनले प्रश्न समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सांसद भीम रावलले सत्ताको कतिपय खेल मिलाउनु पर्ने भएकाले अहिले उपसभामुख निर्वाचन गराइएको टिप्पणी गरेका छन्। लामो समय रिक्त राखेर अहिले उपसभामुख चयन हुनुलाई उनले सत्ता गठबन्धनको रणनीतिको संज्ञा दिएका छन्। सत्ता गठबन्धनलाई अहिले आवश्यक परेकाले उपसभामुख चयन गरिएको भीम रावलले टिप्पणी गरेका छन्। आम निर्वाचनमा जाने समय हुँदै गर्दा उपसभामुख चयन भएको छ। उनले भने सत्ताको भित्री खेल मिलाउनु पर्ने भएका कारण भइरहेको देखिन्छ उनले बताएका छन्। शुक्रबार प्रतिनिधि सभा भएको निर्वाचनबाट नेपाली काङ्ग्रेसकी सांसद पुष्पा भूषाल उपसभामुखमा निर्वाचित भएकी थिइन्। यसैबीच नेपाली काङ्ग्रेसकी पुष्पा भूषाल सभामुखमा निर्वाचन भएसँगै नेकपा एमालेका नेताहरू अतालिएको कतिपयले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच नेकपा एमाले प्रतिपक्षी पार्टीले उपसभामुख पाउनुपर्ने भन्दै विरोध समेत गरेको छ। यसैबीच पूर्व सभामुख समेत रहेका सुभाष चन्द्र नेवाङले दूषित गठबन्धनलाई मिलेर भत्काउनु पर्ने बताएका छन्। उपसभामुखमा पुष्पा भूषाल निर्वाचित भएपछि पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै एमाले सांसदीय दलको उपनेता समेत रहेका सुभाष चन्द्र नेवाङले पाँच दलीय गठबन्धन गलत रहेको बताएका छन्। यसैबीच उनले भने गठबन्धन भत्कियोस् भन्ने हाम्रो चाहना हो, यो दूषित गठबन्धन हो, सङ्ख्याको कुरा आश्चर्यको होइन, दूषित गठबन्धनलाई मिलेर भत्काउनुपर्छ, भत्काउने प्रयास भइरहेको छ, भत्किएन उनले बताएका छन्। महत्त्वपूर्ण विषय समयमा निष्पक्ष निर्वाचन हुनुपर्ने हाम्रो माग रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच नेपालमा कोरोना निकै उकालो लाग्दैछ। देशभर पछिल्लो 24 घण्टामा थप 229 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। सो अवधिमा 3718 जनाको नमुना परीक्षण गरिएको थियो। 1644 जनाले PCR र 2068 जनाले एन्टिजन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। सो अवधिमा 48 जना सङ्क्रमण मुक्त भएका छन्। यससँगै सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 9,67,906 पुगेको छ। सङ्क्रमण मुक्त हुने दर 98.7% रहेको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा 87,972 जनाले कोभिड विरुद्धको खोप लगाएका छन्। हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 1284 रहेको जानकारी प्राप्त भएको छ भने अहिलेसम्मको कोरोनाको मृत्यु हुनेको सङ्ख्या 11,952 पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नक्कली एम अधिकारी बनाउन खोजिरहेका सीए मनोज अधिकारी बिहिबारदेखि नै सम्पर्क विहीन भएपछि नेकपा एमालेका पसिना छुटेका छन्। एमालेका नेताहरू पछाडि लागेपछि मनोजले विराटनगर नै छाड्नु परेको छ। जसरी पनि एम अधिकारी खोज्न केन्द्रको दबाव रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले कक्षा 8 सम्म दिवा खाजा विस्तार गर्ने जानकारी प्राप्त भएको छ। यसैबीच रौतहटको बागमती नदीमा नुहाउने क्रममा डुबेर दुई बालकको मृत्यु भएको छ। बुटवलको मुख्य सडकको काम फेरि अल्पत्र परेको छ। नगर प्रमुखले असन्तुष्टि जनाएका छन्। सानो चित्तले होइन फराकिलो मन बनाएर चुनावको तयारीमा लाग्न माधव कुमार नेपालले निर्देशन दिएका छन्। सप्तरीको डाक्नेश्वरी नगरपालिका 8 स्थित कटीमा एकजना महिलाको कुटपिटबाट मृत्यु भएको जानकारी प्राप्त भएको छ। यता भाजपासँग सम्बन्ध विस्तारका लागि भारत भ्रमणमा आएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, नेपालमा नेपाली जनताहरूको रगत नेपाली नेतादेखि कार्यकर्ता र कर्मचारीहरूले समेत लुटिरहेका छन्। यसैबीच मधेसमा लुटतन्त्र मचिएको छ। एक दिनमा 13वटा बैठकसम्म राखेर एकैजनाले 32,000 रुपैयाँ भत्ता बुझेको खुलासा भएको छ। सङ्घीयताको खास वकालतकर्ता मधेस प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री, सभामुखदेखि प्रदेश सभाका पदाधिकारीले अन्य प्रदेशमा भन्दा बढी सेवा सुविधा लिने गरेका छन्। मधेस प्रदेशमा पारिश्रमिकदेखि इन्धन, सवारी लगायतका सुविधा अन्य प्रदेशको तुलनामा बढी लिने गरेको पाइएको छ। त्यति मात्रै होइन, मुख्यमन्त्री, मन्त्री, सचिवदेखि कर्मचारीसम्मले अस्वाभाविक रूपमा बैठक भत्ता लिएको देखिएको छ। यहाँसम्म कि एकजना पदाधिकारीले एकै दिनको बैठक भत्ताको बापत 32,500 रुपियाँ समेत लिएको पाइएको छ। महालेखा परीक्षाको कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदनमा उक्त कुरा उल्लेख गरिएको छ। दर्शकबिन, देश नेताहरूले रित्ताउन लागिसकेको कतिपयले आकलन गरेका छन्।
दर्शकबिन, अन्त त अन्त यता पशुपतिमा समेत लुटतन्त्र मचिएको छ। पशुपतिनाथ मन्दिरभित्र सुनको जलहरी बनाउँदा ठूलो परिणाममा सुन हिनामिना भएको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले पशुपतिनाथमा शिवलिङ्गको गर्भगृह पुरै ढाक्ने गरी राखिने सुनको जलहरी बनाउँदा करिब 17 किलो सुन गायब भएको औँल्याएको छ। पशुपति विकास कोषका अनुसार सुनको जलहरी 107 किलो 490 ग्रामको हो, तर उक्त जलहरीमा तामा, चाँदी र जिङ्क जस्ता अन्य धातु मिसाएर 16 किलो 989 ग्राम सुन हिनामिना गएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले धरानका मेयर हर्क साम्पाङसँग शुक्रबार भेटवार्ता गरेका छन्। हर्क साम्पाङसँग भेट्दै रवि लामिछानेले सहकार्यको प्रस्ताव समेत गरेका छन्। मेयर साम्पाङको कार्यालयमा भएको भेटमा रवि लामिछानेले सहकार्यको प्रस्ताव पनि राखेका हुन्। तपाईलाई भेटेरै शुभकामना दिन आएको, मलाई पनि श्रमदानमा सहभागी हुने मन थियो, तर सकिएछ रवि लामिछानेलाई उद्धृत गर्दै दीपक बोहराले आफ्नो फेसबुकमा बताएका छन्। जनताको एकदम अपेक्षा छ, तपाईसँग राम्रो गर्नुहोला, सहकार्य जारी रहनेछ। सम्पाङ स्वतन्त्र रूपमा धरानको मेयरमा निर्वाचित भएका मान्छे हुन्। रवि लामिछानेले पनि केही समय अगाडि मात्रै पार्टी दर्ता गराएका छन्। यसैबीच रवि लामिछानेले स्वतन्त्रहरूलाई आफूतिर खिच्ने प्रयास गरिरहेका हुन्।